नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? मलाई एउटा क्वेसन गर्न मन लाग्यो क्या, मलाई भनिदिनु ल, हाम्रो समाजलाई चाहिँ राम्रो कुराहरू चाहिँ किन मन पर्दैन? राम्रो खबर, राम्रो न्युजहरू हुन्छ नि, राम्रो राम्रो कुराहरू चाहिँ किन मन पर्दैन खासमा? त्यो हुन्छ नि, कसैले राम्रो काम गर्यो भने चाहिँ होइन हामी चुपचाप लाग्छौँ होइन, कसैलाई त भन्न गुड न्युज कसैलाई दिन हामी आवश्यकै ठान्दैनौँ क्या। तर कसैले हुन्छ नि गल्ती गर्यो भने चाहिँ होइन त्यही कुरालाई चाहिँ होइन महिना दिनसम्म पुरै भनेको भनेकै त्यतिखेर फोन गरेर दुनियाँ गरेर भेटेर हुन्छ कि अथवा सामाजिक सञ्जालमा भेट्यो भने सेयर गरेर हुन्छ कि होइन, त्यो चाहिँ हामी भव्य प्रचार गर्छौँ क्या। एउटा कुरा भन्नु त मलाई, यो हाम्रो रोग हो कि बानी हो खासमा? अब यो सकारात्मक हामीलाई त कुराहरू होइन सुन्ने पचाउने होइन एक लेभलले हाम्रो बानी नै हराइसक्यो जस्तो लाग्यो क्या। अब हुन्छ नि कसैले अब हाम्रो समाजमा राम्रो काम गर्दैछ, हाम्रो गाउँठाउँ विकास हुँदैछ, हाम्रो हुन्छ नि बाटो बन्दैछ, पुल बन्दैछ, हुन्छ नि सुरुङ मार्गहरू बन्दैछ, अथवा हाम्रो तेलको खानीहरू उत्खनन हुँदैछ होइन, यसमा हामीलाई के उनै वास्तै छैन क्या होइन। यो चाहिँ हामी सामान्य हो भनेर ठान्छौँ क्या। एउटा सानो सानो न्युज आओस् त गलत हुन्छ नि नराम्रो, आमामामा भाइरल भाइरल। अरू कुनै पनि एउटा मान्छे राम्रो, एउटा मान्छेले राम्रो काम गरेको देखेर हामीले वा राम्रो छ गुड जब भन्ने हाम्रो त बानी नै हराइसक्यो जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। अनि कसैले हामीलाई ठुल्ठुलो सहयोग गरेको होस् अथवा राम्रो काम गरेको होस् त्यसको हामीलाई मतलब हुँदैन होइन। संयोगवश हुन्छ नि कोहीबाट बाध्यात्मक अवस्था आएर कसैले हामी अलिकति हामी धोका भयो अथवा अलिकति हामीलाई समस्या केही त्यस्तो भयो भने हामीले त्यसलाई चाहिँ कस्तो बेकारको मान्छे, खत्तम मान्छे भनेर त्यसलाई एउटा हुन्छ नि बेकारको खत्तमको भनेर एउटा लेभल चाहिँ हामी ट्याक्क टाँसिदिन्छौँ क्या, त्यसलाई ट्याग लगाइदिन्छौँ क्या त्यसलाई होइन। अब हाम्रो चाहिँ यो हाम्रो सोसाइटीमा हुन्छ नि स्ट्रगल गरेर माथि पुगेको मान्छेहरू होइन, अनि त्यो सानो सानो हुन्छ नि कामहरू अरूलाई हुन्छ नि अरूको हितमा गरेको कामहरू, अरूलाई सहयोग गरेकोहरू होइन, यस्तो चाहिँ हाम्रो कहिले पनि हाम्रो त्यसलाई हामी त इग्नोरै गर्छौँ क्या। तर हुन्छ नि झगडा लफडा हुन्छ नि हत्या बलात्कार होइन यस्तो केही कुरा चाहिँ भयो भने त्यो हुन्छ नि चिया पसलदेखि फेसबुकको वालदेखि युट्युबदेखि टिकटकदेखि हुन्छ नि इच एन्ड एभ्रिवेयर त्यसैको चाहिँ पुरै चर्चाको विषय बन्छ क्या, हेडलाइनहरू बन्छ त्यसैको होइन। अब खासमा हाम्रो समाजलाई चाहिँ होइन राम्रो कुरामा चाहिँ खासमा चाहिँ चासै छैन क्या, मलाई त्यस्तो लाग्छ क्या। हामीलाई गाली होइन हल्ला गर्ने, अरूको दुःख देखेर चाहिँ रमाइलो गर्ने बानी चाहिँ एक लेभलले बसिसकेको छ जस्तो चाहिँ मलाई लाग्छ क्या। अनि हामी आफैमा मलाई सत्य चाहिँ के हो जस्तो लाग्छ भने हामी आफैमा चाहिँ हुन्छ नि नेगेटिभ त्यो हुन्छ नि त्यो थट भएको होइन, हामी एउटा नकारात्मक दिमाग भएको, हामी चाहिँ एउटा बेवकुफ भइसक्यौँ क्या, हामी चाहिँ हौँ क्या। राम्रो कुरा होइन सुन्नु हुँदैन, समर्थन गर्नु हुँदैन होइन, अब लागिहाल्छ। तर नराम्रो कुरा भने चाहिँ तपाईँको अब हुन्छ नि त्यो रमाइलो मानी मानी हल्ला गरी गरी हिँड्ने त्यो एउटा हुन्छ नि त्यो छ क्या ट्रेन्ड। अब यस्तो सोचले चाहिँ हाम्रो समाजलाई चाहिँ कहाँ पुऱ्याउँछ होला भनेर यस्तो सोच्छु क्या, चिन्ता लाग्छ। तपाईँहरूलाई पनि लाग्छ होला, सबैजनालाई लाग्छ होइन। अब समाजको देशको चिन्ता नलिने त हामी को नै छौँ र होइन। तर यस्तो सोचले चाहिँ हामीलाई अन्तिममा लाने भनेको अँध्यारोमै हो क्या, डार्क साइडमै लान्छ क्या। अनि हामी चाहिँ दोष चाहिँ हामी नेताहरूलाई, सरकारलाई हुन्छ नि दिने होइन, तर हामी आफै दोषी हो भनेर चाहिँ हामी कहिले मान्नै सक्दैनौँ क्या। तर रियालिटी दोषी हामी पनि हो क्या।
त्यसैले अब प्रश्न के हो भने चाहिँ हामी सचेत नागरिक बन्ने हो कि हुन्छ नि यो भेडा भन्ने शब्द त अब अहिले हुन्छ नि भेडा झोले भन्ने शब्द त अब एक लेभलले अब भाइरल नै छ होइन, यसलाई पनि नेगेटिभ सेन्समै लगेछ फेरि है। अनि भेडा जस्तै हामी चाहिँ के भन्छ नकारात्मक गफहरू फैलाएर हिँड्ने होइन, त्यही बानीले हामीलाई सडाउने हो। अब हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। थिङ्क पोजिटिभ, बी पोजिटिभ होइन, राम्रो सोचौँ, सकारात्मक सोचौँ, आफू सकारात्मक बनाऔँ। मेरो चाहिँ यही छ। तपाईँहरूलाई के लाग्छ होइन, कमेन्ट गर्नुहोला। हस् त, thank you, धन्यवाद।